युवाहरूलाई आफ्नै ठाउँमा रोजगार वा स्वरोजगार बनाउन मद्दत गर्न भन्दै दमकमा निःशुल्क कपाल काट्ने तालिम दिइएको छ। दमक नगरपालिका वडा नम्बर 6 को वार्षिक बजेटमै समावेश गरेर यहाँ कपाल काट्ने तालिम दिइएको हो। 1 लाख रुपैयाँमा 10 जनालाई 45 दिनसम्म कपाल काट्ने तालिम दिइरहेको छ। यहाँ सिक्नेहरूले कपाल काट्न जान्ने र सिकेको सिपलाई आफ्नै ठाउँमा रोजगार वा स्वरोजगार बन्ने योजना बनाएका छन्।
हामीले यहाँ बेसिकदेखि एडभान्ससम्ममा सबै सिकिरहेको छौँ, हेयर ड्रेसिङ, हेयर कटिङहरू सबै। सुरुमा चाहिँ स्टार्टिङ हाम्रो प्रोफाइल सेक्सनहरूदेखि छुट्याएर डिस्ट्रिब्युसनहरूदेखि लिएर हाम्रो लेडिज हेयर कटदेखि सुरु गरिदिनु भएको थियो सरले। हाम्रो इन्स्ट्रक्टर तिलक सर एकदमै राम्रो सिकाउनु हुँदो रहेछ सरले। हाम्रो धेरै स्टुडेन्टहरूलाई, धेरै कैँचीदेखि चलाउन नसिकेको मान्छेहरूलाई अहिले धेरै राम्रो पिकअपहरू लिइसकेको छन् स्टुडेन्टहरूले। अहिले हामीलाई धेरै सजिलो भइरहेको छ। अहिले हामी लेडिजहरूको कपाल काटेर हामीले स्याम्पूहरू, हेयर ड्रेसिङ, हेयर कटिङहरू लिएर अहिले मसिन चलाउन सिक्दैछौँ बोइजहरूको।
यहाँनिर चाहिँ 45 डेजको क्लास हुन्छ, मेरो चाहिँ 29 डेज भएको छ। यो चाहिँ फर्निचर लाइन दमक 6 देवकोटा चोक अगाडि हो। यहाँनिर राम्ररी सिकाउनुहुन्छ।
दमक 6 देवकोटा चोकमा रहेको प्रोफाइल युनिसेक्स सैलुनले दमक 6 नम्बर वडाबाट पठाइएका सहभागीहरूलाई कपाल काट्न सिकाइरहेको छ। आधुनिक तरिकाले समय अनुसारको शैली र मेसिन अनि उपकरणको समेत प्रयोग गर्न सिकाइरहेको र 45 दिनभित्र कपाल काट्न मात्रै नभएर यस सम्बन्धीका सबै औजार चलाउन जान्ने गरेको तयारी बनाउनका लागि तालिम दिइरहिएको संस्थाको भनाइ छ।
अहिले हामीले वडा नम्बर 6 दमक नगरपालिकाको हेयर ड्रेसिङ कोर्स दिइरहेको छौँ। लगभग अन्तिम चरणमा आइसकेको छ। हामीले फिमेल हेयरकटदेखि लिएर अहिले मेलको हेयरको क्लासेसहरू भइरहेको छ। यो चाहिँ हाम्रो दमक देवकोटा चोकदेखि लेफ्ट साइडमा छ है। यदि कोही अरू पनि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आएर हामीसँग सम्पर्क गरेर यहाँहरूले पनि क्लास लिन सक्नुहुनेछ।
वडाले यहाँ रहेका युवाहरूका लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरिरहेको छ। त्यसबाट युवाहरूले आफ्नो क्षमताको विकास गरी सिपको सदुपयोग गरिरहेका पनि छन्। यो तालिमबाट पनि वडाले आफ्नै ठाउँमा रोजगार बन्न सकुन् भन्ने लक्ष्य रहेको वडा अध्यक्ष टेकबहादुर थापाले बताउनुभयो।
अहिले दमक नगरपालिका वार्ड नम्बर 6 ले यो कपाल काट्ने तालिम गराइरहेको अवस्था छ। हाम्रो अहिलेसम्म कपाल काट्ने चाहिँ ठाकुरको मात्रै पेसा हो भन्ने जुन हामीसँग रहिरहेको एउटा अवस्था छ र यो सिप भनेको सबैले सिकेर त्यसलाई उपयोग गर्दा त्यसबाट जीवन निर्वाह गर्ने कार्यलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले र व्यावसायिक रूपले चाहिँ सबैले खोल्ने प्रतिबद्धताका साथ यो सञ्चालन गरिएको छ र यो सम्पन्न भएपछि हामीले व्यवसाय खोल्नुभयो भने केही बिउ पुँजी पनि दिएर प्रोत्साहन गर्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।
सकेसम्म आफ्नै ठाउँमा काम गर्न, विदेश नै गए पनि यहाँ सिकेको सिपले भविष्य निर्माण गर्न सहज होस् भन्ने योजना ओडाको रहेको बताइएको छ। तालिम लिनेहरूले निःशुल्क तालिम भनेर बेवास्ता नगरी दत्तचित्त भएर सिक्ने हो भने सिपले संसारभर कमाई गराउन सक्नेछ।